ठाउँ पर्या किल्ला रारा ताल वरिपरि ठाउँ ठाउँ पर्या किल्ला।
स्वर्गीय राजा महेन्द्रले स्वर्गकी अप्सरा उपमा दिएको राराताल, मुगु कर्णालीको उचाइमा सजिएको हिरा।
एक्कासी जङ्गल कट्ने बित्तिकै रारातालको झल्को साह्रै मिठो आनन्द अनुभूति दिने यो कति मजाले देखिने फेरि आज मौसम खुलेर।
नेपालको सबैभन्दा ठुलो र सबैभन्दा सुन्दर ताल रारा।
स्वच्छ छ पानी, फेरि यति यो सफा पानी छ। यहाँबाट अब यो त भुइँ नै देखिन्छ, तलका ढुङ्गाहरू, कणहरू, एकदमै बालुवाहरू।
पर्यटकहरू रारा देख्न साथ एकाएक रमाउने गर्छन् स्वतःस्फूर्त।
राराको यो उत्तरी कुनामा आयो है।
यो कता पश्चिमी जस्तो लाग्दैछ मलाई चाहिँ।
राराबाट उचाइमा रहेको मुर्माटप जानेछौँ घोडा चढेर। सम्पूर्ण रारा एकैसाथ हेर्न सकिने स्थान।
सानो पेटीले मात्रै पानी थामेको जस्तो छ।
रारामा बोटिङ पनि गर्नेछौँ। सफा मौसममा राराको सौन्दर्यताको खुलेर मजा लिनेछौँ। राराले लुकाएको पीडा अर्थात् मुगुवासीको समस्या,
4 दिन भइगयो, त्यो जान पनि पाएको छैन।
स्टुडेन्टले पढ्न नपाएर बस्ने हो।
पर्यटकले भरिएको रारा क्षेत्र र स्थानीयले हवाई यात्रा गर्न नपाएको समस्या, खुलेर समस्या व्यक्त गर्न नसक्ने मुगाली, उडान गर्न नपाई हप्तौँसम्म कुर्नुपर्ने समस्या।
उहाँले पैसा बुझेर पनि हाम्रो पैसा रिटर्न गर्नुभयो, अरूले हाल्नु भयो। त 10 दिन पनि छैन ल। मलाई नदिनुहोस्।
कस्तो 10 दिन छैन, जबकि 7 दिन 8 दिनदेखि मुगुवासीहरू यहाँ रुङ्नु परेको अवस्था छ। डाँडाभरि मान्छे देखिनुहुन्छ, उड्न पाउनुहुन्न। तर यहाँ कम्तीमा 7 दिनदेखि 10-10 रुपियाँको नोट निकालेर होटलमा तिरेर ऊ त्यो आमा ऊ यो सम्बोधन गर्न मात्र जान्छ, हामीलाई फ्लाइटमा जानु छैन।
रारा घुमाइदिने कुनै प्याकेज मार्फत बिहानै काठमाडौँबाट नेपालगञ्ज पुगेको हामी पुग्दा नपुग्दै राराको विमान उडिसकेछ। आज अर्को उडान नहुने बुझेपछि एक दिन नेपालगञ्जमै बस्नुपर्ने भयो। काठमाडौँबाट बिहानै 6:40को फ्लाइटमा यहाँ आइपुगेका हामीले ट्राभलले आजै ताल्चा पुर्याउने सेड्युल थियो, तर सम्भव भएन। विमानस्थलबाट हामी होटलतर्फ लाग्यौँ।
हामी नेपालगञ्जमा झऱ्यौँ। नेपालगञ्ज झर्ने बित्तिकै थाहा भयो कि राराको फ्लाइट चाहिँ उडिसकेछ, अर्थात् अब अर्को फ्लाइट छैन, भोलि बिहान मात्रै रारा पुग्ने अवस्था भयो। त्यसको लागि चाहिँ अब एक दिनभरिको समय रह्यो, त्यस कारणले गर्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ प्रयास गर्नेछौँ होइन सर?
जान्छौँ होला।
हेरौँ, बाघ सायद आज मौका मिले हेर्न पाइन्छ।
नेपालगञ्ज कोहलपुर सडक निकै राम्रो गरी बनिसकेको रहेछ।
आज चाहिँ टाटे बाघ हेर्ने हामी होइन,
पाटे
हो, आज पाटे बाघ, यो चाहिँ के
पाटे हो।
यहाँको बेङ्गल टाइगर।
भन्छ, बेङ्गल टाइगर।
कोहलपुर बजार निकै ठुलो गरी फैलिसकेको अवस्थामा छ। कोहलपुरबाट हामी पश्चिमतर्फ जाँदैछौँ। पूर्व पश्चिम महेन्द्र राजमार्ग हो यो। हामी पहिले बर्दिया राष्ट्रिय निकुञ्ज छिर्नेछौँ, त्यसपछि कर्णाली पुल चिसापानी पनि पुग्नेछौँ आज।
गोही पर देखियो, गोही चाहिँ छेउमा पुगेपछि हेरौँ है त। बाल्लोमा आएको गोही नै हो त।
हो गयो एलिगेटर।
एलिगेटर हो, बसिरहेछ।
बबई नदीको।
दुईटा छ कि एउटा छ, तिनवटा पर्छ।
ल हेरौँ त गोही त्यहाँ 1 2 3 4वटा 5 6वटा रहेछ।
कहाँनिर कता? 1 2 3 4 5 6वटा गइरहेछ है, दुईवटा एलिगेटर, दुईवटा चाहिँ क्रोकोडाइल नै हो।
बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेशद्वार पाटेबाघ अर्थात् बेङ्गाल टाइगरका निम्ति प्रसिद्ध स्थान।
कछुवा
बर्दिया राष्ट्रिय निकुञ्जभित्र गोही सुतिरहेको छ। हेर्दै जाउँ के के जनावर देख्न पाइन्छ आज। यहाँभित्र कतै नरभक्षी बाघलाई नियन्त्रणमा राखिएको छ रे। यता गैँडा पनि देख्न पाइन्छ रे।
गैँडा दाइ।
पर्यटकहरू मजाले गैँडासँग जिस्किँदै बसेको देखियो।
उदिन्छ है, उदिन्छ है, अलि जोगिमै सुकेको पत्ता नि हानिदियो। औ यो रेला गर्दा गर्दै पड्काउँछ है गैँडाले।
हामी केही क्षण जङ्गल पनि घुम्यौँ। भाग्य भन्ने कि दुर्भाग्य भन्ने, बाघ चाहिँ देख्न पाइएन। अझ अघि बढेर कर्णाली नदी पुग्यौँ। यो महेन्द्र राजमार्गमै बनिएको कर्णाली नदीको पुल नेपालको एउटा पृथक र सुन्दर पुल हो यो, बर्दिया र कैलाली जिल्ला जोड्ने।
8 बजे बोलाएको, हामी चाहिँ 10:30 11 बजे मात्रै फ्लाइट हुने अवस्था। यो अलिकति चित्त बुझ्दो चाहिँ त्यति भएन, तर पनि जे होस् नेपालगञ्ज क्षेत्रमा एक दिन बसियो, घुमियो, मजा आयो। अब भने लगभग 10:30मा, अहिले 8 बजेको लगभग त्यस्तै समय छ, हामी आइपुग्यौँ। अब 10:30 11 बजीसम्म हामी वेट गर्नुपर्ने अवस्था छ। हरू चाहिँ उहाँ डोल्पाबाट आउनुभयो हो, उहाँ जुम्लाबाट, सानो भाइ पनि हुनुहुन्छ। उहाँहरूको गाउँमा पहिलोपल्ट बाटो पुगेपछि चाहिँ तराई हेरौँ भन्ने हिसाबले उहाँहरू नेपालगञ्ज झर्नु भएको रहेछ। अनि नेपालगञ्जमा विमानस्थलमा यो विमानहरू हेरौँ भन्ने हिसाबले आउनु भएको सरहरू। बाहिर भेटेर हामीले ल्यायौँ। भित्र हामीले सेक्युरिटी इन्चार्ज सरसँग भनेका छौँ, रनवेकै छेउमा बसेर हामी विमान अवतरण भएको अनि उड्दै गरेको हेर्ने व्यवस्था छ अहिले विमान आएपछि। लु जु जु आउँ भित्र जाउँ, भित्र जाउँ त यताबाट।
उहाँहरूलाई एयरपोर्ट गेट बाहिरै अलमल्ल परेको अवस्थामा हामीले भेट्यौँ। हवाईजहाज हेर्ने उद्देश्यले आउनुभएको रहेछ, तर बाहिरै हिचकिचाएर बस्नु भएको थियो। नेपालको विकट क्षेत्रबाट पहिलोपटक तराई या भनौँ सहर आउनुभएको र इच्छा रहेछ एकपटक विमानहरू हेर्ने।
उडेर यो तल आइसक्यो होइन।
उहाँहरूसँगै गफ गर्दै रनवे हेऱ्यौँ, विमान आएको, मानिस चढाएको र उडेको निहाल्यौँ। उहाँहरू नेपालगञ्जकै कुनै एक होटलमा बस्नु भएको रहेछ। सहज होस् भनी राम्रै रकम प्रदान गऱ्यौँ उहाँहरूलाई। सम्पर्क गर्न सकिने नम्बर टिप्यौँ। सानो भाइलाई दिलीप सरले काठमाडौँमा राम्रो विद्यालयमा पढाउने हुनुभयो। उहाँहरू पनि यो विषयमा सकारात्मक देखिनुभयो।
फोटो दिनु तपाईँहरू है, फोटो खिच्नु। बिहान 7 बजेतिर आइपुगेको, पर्खिँदा पर्खिँदा अहिले 11:15 भएको छ। 11:15मा चाहिँ समिट एयर आयो। अब यसैमा हामी सायद जान्छौँ होला। अलिकति यो म्यानेजमेन्टको पक्ष चाहिँ एकदमै फितलो जस्तो अनुभव चाहिँ मैले मात्रै होइन, यहाँ हुने सबैले चाहिँ अनुभव गर्नुभएको छ। किनभने अब कुन फ्लाइट कति बजे त्यो जानकारी पनि नआउने, अब रिटर्न टिकटको लागि पनि अब लिन चाहिँ लिएको छ तर समस्या हुन्छ भन्ने बुझाएका छौँ। हेरौँ अब अझै के के देखिने हो। ठाउँ चाहिँ सुन्दर, तर अलिकति यो एयरलाइन्सको चाहिँ केही समस्या चाहिँ पक्का पनि अनुभव गर्न सकिन्छ।
एकैछिनमा विमान आकाशियो। तल बादल र डाँडाकाँडाको दृश्य, छिन्चु बजार, भेरी नदी, सुर्खेत वीरेन्द्रनगर छुट्याउन सकियो। केही क्षण पश्चात अग्ला अग्ला सुक्खा डाँडाहरू कट्न थालियो। सानो झ्यालबाट बाहिरको सुन्दर दृश्य निहाल्न मजा आउने। आफूभन्दा उचाइमा देखिन्छन् डाँडाहरू। बीचबाट हामी छिर्दै रहेछौँ सायद। पहाडहरू आफू नजिकै भएझैँ लाग्ने, मुटु नै सिरिङ्ग बनाउने भौगोलिकता। विमान उडाउने नेपाली कुशल पाइलटहरूको क्षमता चाहिँ मान्नै पर्छ पक्का पनि। यात्रुहरू सबै चुपचाप देखिन्छन्। भय मिश्रित भाव पक्का छ अनुहारमा सबैको। प्राय सबै भूखण्ड यस्तै देखिने, मानवीय बस्ती देखिँदैन पहाडको नजिकैबाट हेर्दा पनि। एउटा पहाडको तह कटे पश्चात फेरि अर्को श्रृङ्खला आउने, हेर्दा सबै उस्तै देखिने, पहेँलो फुस्रो। सायद यो जुम्ला वा कालीकोट हो या मुगु नै हो। तल नदी देखिन्छ, कर्णाली होला। त्यसै साथ गएको सडक अनुमान गर्न सकिन्छ। सडक मार्गबाट नेपालगञ्ज रारा यात्रा गर्न सकिने रहेछ। करिब 2 दिन लाग्छ रे सडक मार्गबाट।
ताल रिभिल भयो। ताल। एयरपोर्ट।
जहाज अवतरण गर्ने बखत देखियो ठुलो बजार। यो रहेछ गमगढी, मुगुको सदरमुकाम। सदरमुकामबाट 8-9 किलोमिटरमा रहेछ ताल्चा विमानस्थल। पहाडहरूलाई फन्को लगाएर विमानस्थलतर्फ मोडियो जहाज। सानो देखिँदै थियो रनवे, छोटो दूरीको एउटा अप्ठ्यारो या भनौँ एक्सट्रिम एयरपोर्टमै पर्छ ताल्चा। नेपालगञ्जबाट करिब 40 मिनटको उडान पश्चात आइपुग्यो ताल्चा विमानस्थल।
ल फाइनल्ली आइयो। एकदमै डर लाग्दो भौगोलिकता चाहिँ धेरै डर लाग्ने, तर पनि सेफली ठ्याक्क प्लेन मात्रै अट्ने, त्यहाँ उतापट्टि धरातल नै नभएको विमानस्थल जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ। अब बाहिर निस्क्यौँ सर।
रनवेबाट भारीतारी बोकेर उकालो चढियो। माथि डाँडामा मान्छेहरूको भिड देखिन्छ। हामी अनभिज्ञ अहिले, पछि थाहा भयो कति ठुलो समस्या रहेछ यहाँ भन्ने विषयमा। ताल्चामा केही घरहरू छन्, होटल र एयरलाइन्सका अफिसहरू।
ताल्चा विमानस्थल छेउैबाट हामीले एउटा जीप बनाएका छौँ। यो जीपले चाहिँ प्रति व्यक्ति 500 रुपियाँमा चाहिँ यहाँबाट केही अगाडिको एउटा के चौर भन्ने ठाउँसम्म पुर्याउँछ। लगभग 40-45 मिनटको यात्रा जीपमा हुन्छ। त्यस पश्चात हामी हिँडेर फेरि 1 देखि 1.5 घन्टा राराताल पुग्नलाई लाग्नेछ।
अत्यन्त जोखिमपूर्ण यात्रामा छौँ हामी अहिले। नेपालगञ्ज हुँदै ताल्चा विमानस्थलमा।
धड्कनले चड्कन हान्दैछ।
यो 99। I'm done.
I'm done.
बाटो एकदमै भूकम्पको आवाजले एकदमै कठिनाइ छ।
करिब 40 मिनटको यात्रा पश्चात एउटा ठुलो चौरमा हाम्रो गाडी रोकियो। यसलाई मिली चौर भनिँदो रहेछ। मिली चौरमा धेरैको सङ्ख्यामा घोडाहरू छन्। यहाँबाट घोडामा पनि रारा पुग्न सकिने रहेछ। ससाना भाइ बहिनीहरू छन् घोडा व्यवसायीका रूपमा।
आउनुहोस्, घोडा चढ्नुहोस्, रारा पुर्याइदिन्छु।
यहाँदेखि पोखरीसम्म पुगेको, यहाँ तैँले पोखरीसम्म पुगेको 300 रुपियाँ।
300 रुपियाँ। हामी ताल्चा विमानस्थल छेउबाट जीपमा लगभग 45 मिनट सर होइन, 45 मिनट 40 मिनटको त्यस्तै बाटो, तर जम्मा 7 किलोमिटरको यात्रा तय गरेर यो मिली चौर भन्ने स्थानमा आइपुग्यौँ। यसलाई चाहिँ माथिल्लो मिली भनिँदो रहेछ, तल्लो मिली अलि अगाडि छ। धेरैको सङ्ख्यामा हुनुहुन्छ यहाँनिर। घोडामा जाउँ घोडामा जाउँ भन्नुहुँदैछ। अब हामी मान्छे सङ्ख्या कम्ती, घोडा बेसी छ अवस्था चाहिँ।
धेरै हुन्।
300-400 होला। 300-400 घोडा छ है। हजुरहरूको कस्तो छ व्यवसाय, घोडाबाट आम्दानी कस्तो हुनसक्छ?
ठिकै छ, अलिकता
आम्दानी त्यसै
ठिकै भइरहेको छ।
घोडा चढ्ने भने अब आम्दानी भयो, त्यस्तै आउने हिँड्ने हो भने के आम्दानी छ र?
आम्दानी भयो सर।
ए ए ए यहाँ त सानो सानो भाइहरूले पनि घोडा चलाएको देखियो है। मजाले कुदाउँछन् यिनीहरूले है।
कर्णाली घुमाउटो पार्यो लौरी बगाउँदैन, जति धारा हेरे पनि मन त अगाउँदैन। म त राइजुमा जुमा क्या मस्क्या के छ हो राइजुमा। कोही घोडामै कोही बोटिङमै कोही पैदल हिँड्दैछन्, कोही घोडामै कोही पैदलमै कोही बोटिङ गर्दैछन्। राराताल घुम्न जाने एक उमरै कस्दैछन्। म त जुमा क्या मस्क्या के छ हो
राइजुमा राइजुमा। ए सर नाच्नु नि त हल्का। दामी दामी, ल साह्रै राम्रो। कतिमा पढिन्छ कोनी?
8मा।
8मा। अनि घोडा चलाउनु मजा कि स्कुल जान मजा?
स्कुल जानु मजा
है, तर घोडा चाहिँ किन फेरि?
हल्का आजकल बिदा भएको बेला हो क्या।
ए हो, राम्रै आम्दानी हुन्छ कि?
जस्ट ठिकै ठिकै हुन्छ।
अनि यता पैसा आउनु थालेपछि पढ्न भुलिएला फेरि?
कहाँ भुलिनु पढ्न त दाइ यार, गइन्न।
गइँदैन। खच्चड हो तपाईँहरूको चाहिँ घोडा हो? ए ल, घोडा राम्रो कि खच्चड राम्रो?
खच्चडले भारी मात्रै बोक्छ, घोडाले मान्छेले बोक्छ।
घोडामा झोलाहरू राखियो, हामी पैदलै हिँड्ने भइयो। गीत गाउने घोडावाला दाइसँग रमाइलो गर्दै जाने भइयो।
भाइले त खाइहाल्छ अझ। ए दिने हो कि काजु भाइले खाइहाल्छ आज, दिने हो कि काजु। बिचरा भाग्याको रारातालको बौलो तारो लाग्याको खोजेर आउँछ कि छैन तारो लाग्याको। लामै छौ लागि बाटो झुमा झुम झुम।
बाई राखिदिनु न, हेर्नु न क्यामेरा।
होइन, महेन्द्र ताल भन्थ्यो है, वास्तवमा महेन्द्र ताल पनि यसको नाम चाहिँ।
वास्तवमा महेन्द्र ताल भनिन्थ्यो पहिला होइन, अहिले राराताल भनिन्छ। एकदम रमाइलो छ यात्रा।
महेन्द्र राजाले आफ्नो उपदेश गर्नको लागि हाम्रो महेन्द्र राजा केही वर्ष अगाडि आएर यहाँ बसेर
यात्रा रमाइलो छ, एकदम सुन्दर पक्ष यहाँको चिसो वातावरण।
एउटा त म
करिब 20 मिनटमै हिँडेर हामी राराताल छेउ आइपुग्यौँ। स्थानीयहरूले महेन्द्र ताल नै भन्नुहुँदो रहेछ रारालाई।
कति सुन्दर ठाउँ आइपुग्यो। एक्कासी जङ्गल कट्ने बित्तिकै रारातालको झल्को साह्रै मिठो आनन्द अनुभूति दिने यो। कति मजाले देखिने फेरि आज मौसम खुलेर।
राजा महेन्द्रले त्यसै स्वर्गकी अप्सरा भनेको होइन रहेछ रारालाई। निलो ताल, परदेखि नै सुन्दर हिमाल पहाड, चिसो मौसम, स्वच्छ वातावरण। हाम्रो देशको सबैभन्दा ठुलो ताल रारा। 10.8 वर्ग किलोमिटर क्षेत्रफल भएको रारा, जसको औसत लम्बाइ 5 किलोमिटर छ भने चौडाइ 3 किलोमिटर। निकै सुन्दर, आकर्षक र ठुलो छ ताल। तुलनात्मक रूपमा फेवातालको दोब्बर भन्दा नि धेरै क्षेत्रफल भएको ताल। समुद्री सतहभन्दा 2990 मिटर उचाइमा अवस्थित रारा एउटा स्वच्छ ताल पनि हो। प्रदूषणले हालसम्म पाइला नपाएको राराको निलो सङ्लो पानी जति हेरे पनि हेरिरहँ लाग्ने देखिन्छ। 167 मिटर गहिरो रारा तालमा विश्वमा कहीँ नभेटिने स्नोटाउट प्रजातिको माछा पाइन्छ। हामी कार्तिक महिनाको अन्त्यमा यहाँ आइपुग्दा मौसम अति सुन्दर पाइयो। मजाले खुलेको मौसम। दिनको समय अहिलेसम्म न्यानो नै छ।
रारातालले मजाले छाल हान्ने स्वच्छ छ पानी, फेरि यति यो सफा पानी छ। यहाँबाट अब यो त भुइँ नै देखिन्छ, तलका ढुङ्गाहरू, कणहरू, एकदमै बालुवाहरू स्पष्ट देखिने साह्रै सुन्दर ठाउँ। अब यहाँ आइसकेपछि त सबै थोक चाहिँ हराए जस्तो, यो प्रकृतिकै गर्भमा चाहिँ आफू विलिन भए जस्तो, अति आनन्द आउने अति रमाइलो ठाउँ। यो स्वच्छ पानी अनि यहाँको चिसो हावा, मनोरम वातावरण, एकताल चाहिँ हरेकको मन चाहिँ यसै लोभिने गर्छ यहाँ आउँदाखेरि।
रारातालबाट अब हामी डाँफे होटलतर्फ बढ्दैछौँ। हामी वल्लोतर्फ रहेछौँ, पारी रहेछ होटल। निकै समय हिँड्नुपर्ने रहेछ अझै। तालको छेउ बसेर हेर्दा सामान्य लागे पनि पुरै ताल फन्को लाउन करिब 5 घन्टा हिँड्नुपर्ने हुन्छ। निकै विशाल छ ताल। हामी तालको किनारै किनार हिँड्दैछौँ, रमाइलो गर्दै, उफ्रँदै, हाँस्दै खेल्दै। जहाँबाट हेरियो त्यहीँबाट राम्रो दृश्य देखिने, जति हेरे पनि हेरिरहँ नै लाग्ने। ताल निकै गहिरो अवश्य छ। स्थानीयका अनुसार तालभित्र 3वटा ठुला पहाड छन् रे। घोडावाला दाई ताल सम्बन्धी अनेक कथा सुनाउँदै हिँड्नुहुँदैछ।
दाइ, घोडालाई चिसो लाग्दैन पानी खाँदा? लाग्दैन है? बलियो हुन्छ। हामी राराताललाई पुरै फन्को मार्दैछौँ। अब मार्नै पर्ने बाध्यता पनि रहेछ। यहाँबाट चाहिँ पारी होटलहरू देखिँदैछन्, अनि त्यो होटलहरू जानलाई जस्तो यो बिचैबाट चाहिँ पुलहरू छैन, त्यसको लागि चाहिँ यो सबै किनारहरू कटेर किनारै किनार चाहिँ उता पारिपट्टि जानुपर्ने अवस्था रहेछ। हेर्दा चाहिँ त्यहीँ देखिन्छ, तर हिँडेर चाहिँ लगभग 1-1.5 घन्टा नै हिँडेर मात्रै त्यो पारीको होटल भएको ठाउँमा पुगिने रहेछ।
दिलीप सर र लक्ष्मी सर नाच्दै उफ्रँदै रमाउँदै बाटो काट्ने क्रम जारी छ।
हामी हिँड्दैछौँ, अब लगभग आधी घन्टामा त होटल पुगे लागि त। अब यहाँ हाम्रो पूर्वकै सरहरूसँग भेटघाट भयो। उहाँ चाहिँ सङ्खुवासभाबाट हुनुहुँदो रहेछ। अब पूर्व पूर्वको भेट हुँदा रमाइलो पनि हुन्छ। हुन त पूर्व पश्चिम जता जे भने पनि हामी सबै एउटै हो होइन, र पनि अब बोलीचाली मिल्ने, यता गफगाफ मिल्ने। अब सरहरू चाहिँ फर्किनु हुँदैछ अब होइन?
हामी मुर्मुटापबाट फर्क्यौँ। रारा बिहान बोटिङ गरियो।
हजुर।
बिहान हामी चाँडै आएको थियौँ, त्यो सल्लेरी बस्यौँ, त्यहाँबाट बिहान चाँडै मात्रै बोटिङ आउँदो रहेछ, 12 बजेपछि हावा चल्छ अरे, बोटिङ गराउँदो रहेछ।
ए अँ अँ
अनि बिहान मुर्मुटप 2 घन्टा हामीलाई झन्डै 2.5 घन्टा लाग्यो। त्यहाँ गएर बडो अत्यन्त राम्रो भ्यू, यति सुन्दर भ्यू देखियो त्यहाँबाट।
त्यहाँ चाहिँ पुग्नै पर्छ यहाँ आएपछि मुर्मा टप।
त्यहाँ आएपछि त्यहाँ जानै पर्ने रहेछ कि।
यहाँबाट 2 घन्टाको यात्रा,
त्यहाँबाट 2.5 घन्टा हामीलाई हिँडेर लाग्यो।
हिँडेर लाग्यो। अब यहाँ चाहिँ अब डस्टबिनै यो प्राकृतिक हुँदो रहेछ, यसलाई जताभावी फाल्नु हुँदैन यति सुन्दर ठाउँमा। यहीँनिर मिल्काइदिन्छ नि यो खाल्डो खनेर यहाँनिर
यो चाहिँ एकदमै प्राकृतिक डस्टबिन, कुनै यसमा आर्टिफिसियल छैन पनि।
वरिपरि यो यसरी चाहिँ यो बोतलहरू चाहिँ फाल्नु नहुने हो। हामी सकेसम्म ठाउँलाई सुन्दर बनाऊ, पर्यटक आउँदा पनि यसको सौन्दर्यता नबिग्रियोस्। यसलाई एउटा डस्टबिन यहाँ बनाइदिनु भएको छ जुन खाल्डो खनेर, त्यसैमा हालिदिनु होला। यो यत्रतत्र फोहोरहरू नगरौँ, एउटा हाम्रो सभ्यता र हाम्रो यो सौन्दर्यतालाई चाहिँ जोगाइराखौँ। यति राम्रो ठाउँलाई चाहिँ यस्तै रहन दिउँ।
मान्छेलाई त कालो छ नि त मान्छे जिन्दगीमा है जहिले पनि।
राराको यो उत्तरी कुनामा आयो है,
यो कता पश्चिमी जस्तो लाग्दैछ मलाई चाहिँ।
पश्चिम उत्तरी कुना हो। अघि हामी त्यहाँ थियौँ।
राराको माहौल एकदम। रारा चाहिँ कहाँबाट सुरुवात भयो भन्दा यहाँदेखि आएको।
लगभग यहाँबाट सुरु भयो राराताल।
हिँड्दा हिँड्दै साँझै पर्न लागिसक्यो अब त। भुइँमा घाम छैन, पूर्वको पहाड चाहिँ घमाइलो देखिँदैछ। भुइँबाट सूर्यको किरण हराएसँगै अचानक चिसो बढेर गयो। हामी पारीको किनारबाट हिँडेको 1 घन्टामा वल्लो किनार आइपुग्यौँ। हेर्दा त्यहीँ देखिने तर हिँड्न धेरै समय लाग्ने। साँझमा शान्त देखिन्छ रारा या भनौँ महेन्द्रताल। आफ्नो गर्भमा अनेकौं रहस्य लुकाएर मुस्कुराए झैँ लाग्ने। राजपरिवार सदस्य सवार एक हेलिकप्टर यहीँभित्र कतै विलिन छ हाल पनि। बाटोमै कैयन पर्यटकहरू भेटिनुहुन्छ, हाँस्दै खेल्दै नाच्दै रमाइलो वातावरणमा। आज हाम्रो बसाइ यहाँ हुनेछ, डाँफे होटल, राराकै किनारमा अवस्थित। करिब 2 घन्टा त हिँड्यो सायद। ज्यान त गलियो पक्का, तर अनुभूति छैन गलेको। यस्तो वातावरणमा त पुरै दिन हिँडे पनि गलिँदैन पक्का। राति आगो बालेर वरिपरि रमाइलो गरियो, अरू पर्यटकहरूसँग सामेल भइयो।
रारातालको छेउमा भएको यो डाँफे होटलबाट हामी बिहानै 8 बजेको समयमा चाहिँ निस्किँदैछौँ माथि मुर्मा टप अनि मुर्मा गाउँतर्फ। मुर्मा टपबाट चाहिँ यो रारातालको सम्पूर्ण दृश्य देखिन्छ। यहाँको चाहिँ मुख्य भनेको घोडा व्यवसाय एकदमै धेरै फस्टाएको छ। हामीले 4टा घोडा लिएको छौँ। यो घोडामै हामी माथि सबै घुम्नेछौँ। बिहान अति चिसो थियो, बेलुका पनि धेरै चिसो, अहिले चाहिँ अलिकति टेम्परेचर बढेको अवस्था। लड्दैन।
चढिहाल्छु त।
ए लडिन्छ नि, बिस्तारो।
बिस्तारै बिस्तारै सर।
घोडामा यात्रा मुर्मा टपतर्फको। प्रति घोडा रु 2000, माथि गएको र तल आएको। यो मार्गमा भालु लाग्ने गर्छ रे, कहिलेकाहीँ देखिन्छ पनि रे बाटोमा, तर मानिसलाई चाहिँ आक्रमण गरेको थाहा छैन रे घोडावाला दाईहरूलाई।
यहाँ चाहिँ एकछिन रोकियो है दाइ घोडालाई पानी खुवाउन। यो सधैँ पानी खुवाउने ठाउँ नै हो नि। तल ताल देखिन थाल्यो। आयो आयो आयो, ताल आयो ताल।
यस्तो राम्रो यात्रा हुँदैछ है।
ल है साथीहरू आइपुगे मुर्मा टप। ल हेरौँ यहाँबाट तल राराताल।
मुर्मा टपबाट सिङ्गो राराताल र उत्तरतर्फका सुन्दर हिमशृङ्खलाको दृश्य देख्न सकिने रहेछ।
यो चाहिँ घोडा यसरी माथि आइपुगेपछि यसरी कनाउँदो रहेछ जिउलाई लडाएर। बस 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 बस। ठाउँ कहाँनिर एकदम उपयुक्त छान्दैछ यसले। ल कनायो अब। हात छैन केही छैन, केले कनाउने? ए यो जनावरको स्टाइल। ओहो हैट, लु हेरौँ त। हैट।
हामी मुर्मा टपमा छौँ। एकदमै धेरै हावा पनि चलिरहेछ, चिसो चिसो मौसम छ। अब अलिकति दिउँसो हुँदै गएपछि त दिन ढल्दै गएपछि केही टेम्परेचर चाहिँ बढ्ने रहेछ। करिब 3600 मिटर उचाइमा समुद्री सतहबाट रहेको यो मुर्माबाट चाहिँ तलको सबै दृश्यहरू देख्न सकिन्छ। सम्पूर्ण राराताललाई चाहिँ एकैपटक निहाल्न सकिने स्थान यो रहेछ। हिँडेर लगभग त्यस्तै 3 घन्टा, हामीलाई घोडामा पनि 1.5-2 घन्टा चाहिँ लाग्यो मजाले। यहाँ आइसकेपछि चाहिँ अब यहाँदेखि उत्तरतर्फका हिमालका श्रृङ्खलाहरूको पनि राम्रो दृश्य देख्न सकिने, साथसाथै राराताल र यो वरिपरिको दृश्यहरूको चाहिँ एकदमै राम्रो भ्यू लिन यदि चाहनुहुन्छ भने चाहिँ यो स्थान पक्का पनि आउनुपर्ने हुन्छ।
एउटा सानो पेटीले मात्रै पानी थामेको जस्तो छ, गएर कुर्कुच्चाले एक लात्ती दिएर पानी उता बगाइदिन सक्ने रहेछ नि त।
साइपाल यो चाहिँ साइपाल अब बझाङको, अनि यता हुम्ला भयो, यतापट्टि बाजुरा, यो चाहिँ मुगु नै पर्यो, अनि यो चाहिँ कालीकोट अलि पछाडिको, यतापट्टि जुम्ला पर्यो, अनि यो चाहिँ डोल्पा अगाडिको।
भनेपछि त यहाँबाट कति 7वटा जिल्ला देखिन्छ?
7वटा जिल्लाको सिमानाहरू अब चिनेपछि हुन्छ। यहाँको चिनाउने मान्छेलाई सिकाउनु पराउनु पर्यो, नत्र तलबाट आएको मान्छेलाई थाहै हुँदैन। त्यही भएर
तल देखिएको नदी कुन हो?
यो कर्णाली नदी, यो मुगुको कर्णाली नदी, सबैभन्दा लामो नदी नै हो।
कर्णाली है त्यो।
यो हिमालको पछाडि नै चाइना नै हो।
ए भनेपछि त धेरै टाढो छैन चाइना?
चाइना धेरै टाढो छैन, अब हिँड्ने भने 5-6 दिनमा पुगिन्छ।
5-6 दिन चाहिँ लाग्छ।
लाग्छ मजाले।
ए हुन्छ। यो पछाडि देखिएको चाहिँ चङ्खेली हिमाल, यो चाहिँ 1 रुपैयाँको नोटमा जुन हिमाल हुने गर्थ्यो त्यो हिमाल नै हो यो।
हिउँ भएको चाहिँ होइन, त्यो अगाडिको त्यो फुस्रो कालो चङ्खेली पहाड। 1 रुपैयाँको नोटमा तपाईँ हामीले देखिरहेको दृश्य हो त्यो चङ्खेलीको।
यताको रिनीमच्चे र यतापट्टिको चाहिँ छायानाथ, यो सबैभन्दा ठुलो तीर्थ मानिँदो रहेछ कर्णालीको।
यता घोडा व्यवसायीहरूलाई उहाँहरूले आफैले घोडा पाइलट भन्नुहुँदो रहेछ। वास्तवमै वायुवेगमा घोडा चलाउने घोडा पाइलट नै मान्नुपर्छ।
उहाँहरू चाहिँ घोडा पाइलट होइन त? सानो भाइ पनि छन् है। कतिमा पढ्ने भाइ? 9मा पढ्ने भाइ। अनि उहाँ कमान्डर हाम्रो लगायतको टोली हुनुहुन्छ यहाँ।
घोडा त तपाईँको हरेक प्रकारको हुन्छ र त्यो 4-5 प्रकारको हुन्छ घोडाहरू। अब कोही नाङमा टिको मुखमा छुएको हुन्छ, त्यस्तो घोडाहरू नराम्रो हुन्छ। कोही भौरहरूमा खराब देखिन्छ, कोही घोडा भौर आलो भए पनि एकदमै राम्रो घोडा, अत्यन्तै राम्रो घोडा हुन्छ र अब त्यही त हो नि।
अनि जस्तो मालिकलाई अप्ठ्यारो पार्ने?
अब मालिकलाई अप्ठ्यारो पार्ने घोडाहरू अब कोही भौर खराब भएको घोडा मालिक ढेम्ने यताउति ऊ हुने घोडा, त्यस्तो घोडाहरू हुन्छ।
डेम्ने भनेको चाहिँ के हो?
डेम्ने हुने मान्छेहरू मार्ने।
ए मालिक नै मारिदिन्छ घोडाले पनि।
मुर्मा टपमा घोडाको विषयमा थप जानकारी पाइयो। घोडाभित्र पनि प्रकार हुँदो रहेछन्। भुमरी, मुखभित्रको तालु र दाँतले घोडाको अब्बलपना दर्शाउँदो रहेछ। भुमरी गलत परे, मुखभित्रको तालु कालो भए र दाँतको सङ्ख्या कम बेसी भए घोडाले मालिक नाच्छ रे। मुर्मा टपबाट देखिने दृश्य निकै राम्रो लाग्यो। सम्पूर्ण रूपमा राराताल देख्न सकिने, कचौरामा पानी राखे जस्तो दृश्य। रारातालबाट करिब 2 घन्टाको हिँडाइमा यहाँ आउन सकिने रहेछ। घोडाको व्यवस्था छँदैछ। रारा पुगेर मुर्मा नजाने हो भने आधा दृश्य नै छुट्ने रहेछ। मुर्मा टपमा चिया खाजा खाने साधारण पसल या होटल सञ्चालित रहेछ, तर यहाँ बस्न भन्ने व्यवस्था छैन। यहाँको ठुलो समस्या पानीको रहेछ। उचाइमा भएकाले पानी आउँदैन। तल अघि घोडाले पानी पिएको ठाउँबाट बोकेर ल्याउनु पर्ने गुनासो होटल सञ्चालकले गरे। यहाँ अवस्थित चियाघरमा हामीले मुगुको सिमीको सब्जी खायौँ। अरू अन्नपात राम्रो नफले पनि सिमी चाहिँ राम्रै उत्पादन हुने रहेछ यता। सिमीको सब्जी पनि निकै मिठो लाग्यो।
हाम्रो दिलीप सरले भाइलाई यहाँ ज्याकेट अनि पेन्ट ट्राउजर दिनुभयो। भाइ खुसी नि होइन? भाइको नाम चाहिँ कुइरे अरे होइन?
संविधान मल्ल नामै।
संविधान?
अँ।
बाफ्रे।
यस्तो भाइको नाम निर्वाचन।
भाइको नाम निर्वाचन साँच्चै हो?
साँच्चै हो।
ए
संविधान मल्ल, निर्वाचन मल्ल।
हामी मुर्मा टपबाट फर्किएर राराताल आयौँ। फर्कँदा 1 घन्टामै घोडाले तल ल्याइ पुर्यायो। हिजोभन्दा आज बढी सुन्दर देखिँदैछ रारा। सफा मौसम, घमाइलो दिन, राराको सुन्दरता अझ निखारिए झैँ लाग्ने।
राराताल असाध्यै सुन्दर देखिरहेछ। अब यहाँ बिचमा चाहिँ हामी चाहिँ यो राफ्टबाट जानेछौँ, यसलाई बोटिङ नै भनिन्छ। यो बोटिङ गर्नेछौँ, यसको मजा लिनेछौँ। तालको बिचबाट पनि हेरौँ कस्तो देखिन्छ राराताललाई।
रारातालमा बोटिङ गर्दै अब नयाँ अनुभव। पनि संसारभर छरेर रहेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी र अन्य पर्यटकहरूलाई तपाईँ यदि काठमाडौँमा आउनुहुन्छ, पोखरामा आउनुहुन्छ अनि जानुहुन्छ, तर एकचोटि रारा पनि आउनुहोस् र यहाँको सौन्दर्यतालाई पनि बुझ्नुहोस्।
आज हाम्रो फर्कने दिन, समयमै एयरपोर्ट पुगियो, तर फर्कन पाइएन। सिधै तपाईँहरूको आज हुँदैन भन्ने जवाफ पाइयो। हामीले त सम्पूर्ण रकम अग्रिम तिरेको, प्रति व्यक्ति 31,000 रुपियाँको प्याकेज। नेपालगञ्जबाट रारा पुगेर फर्किने समिट एयर काउन्टर नेपालगञ्जबाट लिएको रिटर्न टिकटसहितको बिल हामीसँगै छ, तर हाम्रो केही उपाय लागेन। भोलि या पर्सि तपाईँहरूको हुन्छ भन्ने जवाफ आयो। उहाँ हामीसँग झर्कनुभयो, चर्काचर्की भयो, हाम्रो केही लागेन। ताल्चाकै होटलमा फर्किएर बस्नुपर्ने भयो। हामी जस्तै करिब 200-300को सङ्ख्यामा रिटर्न टिकट बोकेर पर्यटकहरू ताल्चाकै होटलमा बस्नु बाध्य रहेछन्। होटल फर्कँदै गर्दा ताल्चा विमानस्थलमा आँसुसरी रुँदै गरेको आमाहरू देखियो। उहाँहरू यहाँको स्थानीय हुनुहुँदो रहेछ। हामी फर्कन नपाएको पीडा त केही रहेनछ। यहाँको स्थानीयहरूले 7-8 दिनदेखि एयरपोर्ट कुरेरै बस्नुभएको रहेछ। कतै टाढाबाट आई बिरामी बच्चा बोकेर पर्खने आमा उपचारका लागि नेपालगञ्ज जान नपाएको देखियो।
बिरामी अहिले मरि पर्छ, मरिछ।
त्यो जान पनि पाएको
हामी के गर्ने?
जानुपर्ने को हुनुहुन्छ उहाँ? बच्चा छ, बच्चा बिरामी छ, तर जान पाउनु भएको छैन।
तिनजना भए पनि पठाइले, म एक्लै
यही छ बच्चा, छोरी बिरामी बच्चा लिएर उहाँ काठमाडौँ जानु हुँदैछ, तर उहाँलाई जान दिएको छैन। ए भनेको पैसा दिँदा लिँदैन, तपाईँले पैसा चाहिँ दिनुभयो तर लिएन। ए त्यो समस्या हो नि त। उहाँको दुःख, उहाँको पीडा आँसुले देखाइरहेछ। 7 दिन कि 6 दिन भयो एकजना बिरामी नानी बोकेर बस्नु भएको छ, उहाँलाई उड्न दिएको छैन, किनभने उहाँले दिएको पैसा पनि यहाँ लिएको छैन।
विद्यार्थीहरू कलेज फर्कन नपाएको अवस्था रहेछ। 2-3 दिन यतै भएछ बसेको।
विद्यार्थीको समस्या पनि छ, भोलिको फर्म पनि छ। अनि त्यो भएर अनि वर्षा आइगयो, अनि आएर अनि यो अनि व्यक्ति पैसा दिइकन पनि आएको छैन, पाएको छैन।
खुट्टा भाँचिएर घाइते भएका व्यक्तिले जहाज पाएनन्, मोटरबाट जानुपर्ने बाध्यता भयो आज।
खुट्टो पुरै भाँचिया मान्छे, त्यो चाहिँ रिफर गरिरहेको छ, त्यस्तो मान्छे गाडीमा गर्नु त त्यसलाई हेर्नु त यहाँको बासिन्दाको मतलब के भयो त? त्यो अस्तित्व रह्यो। यहाँ जस्तो शक्ति र उयो ठुलो बडो मान्छे एक दुई शब्द बोल्न जाने गइहाल्छ फसै, अनि सोच्नु सोचेको यो हुन्छ।
निमोनिया भएको बच्चा केही अगाडि यही एयरपोर्टमा बितेको एउटा नमिठो खबर पनि सुन्यो स्थानीयबाट। चित्त पटक्कै बुझेन यो सबै सुन्दा र देख्दा। 7 दिन यही स्थानमा उडान कुरेर बसेकी आमासँग रनवेमै गएर बस्यो। बस्नासाथ प्रहरी आइहाले। सायद अब गम्भीरताका साथ लिएनन् स्थानीयको पीडा।
मैले बोलेर आएँ,
बोलेर जाऊँ न, हिँड्नुहोस् अब, मैले भनिदिइसकेँ।
सबैजना आउनुहोस्, म मात्रै होइन, सबैजना आउनुहोस्।
प्रहरी मार्फत प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क भयो। उहाँले भर्खरै आधा पर्यटक र आधा स्थानीय जान पाउने नियम बनाउनु भएको रहेछ एउटा विमानमा। मध्यमार्गबाट यो राम्रो विकल्प पनि हो, तर एयरलाइन्सले आफ्नै तर्फबाट नामसूची बनाएर प्राय छनौटका आफ्ना मान्छे हाल्ने गरेको गुनासो स्थानीयले गरे। रिटर्न टिकट हुनेले त कम्तीमा एक दिन ढिलो गर्नै पर्छ। स्थानीयले यहाँबाट सहजै टिकट पाउने त कुरै भएन।
हामी जाँदैनौँ, उहाँ आमा नउडिकन हामी जाँदैनौँ। होइन, उहाँ मुगुवासी होइन, उहाँ 7 दिनदेखि अरे सर बसेको, हेर्नु न। हामी बसमा जान्छौँ, केही छैन, तर मुगुवासीहरूको लामो समस्या हामी यो सम्बोधन गर्न मात्र जान्छौँ। हामीलाई फ्लाइटमा जानु छैन। यहाँ कम्तीमा 7 दिनदेखि 10-10 रुपियाँको नोट निकालेर होटलमा तिरेर ऊ त्यो आमा ऊ हामीसँग रनवेमा जाने तल आमा।
हामीले पहिले स्थानीय गए पश्चात मात्रै हामी जान्छौँ भन्ने अडान राख्यौँ। हामी कराएपछि मुगाली आमाहरू पनि बोल्न थाल्नुभयो, हामी किन जान नपाउने भनेर। उहाँहरूको आवाज पहिलो पटक चर्किएको रहेछ तालचामा।
7 दिन 8 दिनदेखि मुगुवासीहरू यहाँ रुङ्नु परेको अवस्था छ। डाँडाभरि मान्छे देखिनुहुन्छ, उड्न पाउनुहुन्न। एकजना कि दुईजना बालकको मृत्यु यहाँ भयो अरे भन्ने सुनेको मात्रै हो, सत्य के हो थाहा छैन।
सोझो र सरल स्वभावका मुगाली जनताहरू यातायातको समस्याले निकै पीडामा हुनुहुँदो रहेछ। यदि कसैले हामी जान पाउनुपर्छ भनेर आवाज उठायो भने सिधै उसले 10 दिनसम्म जान नपाउने फैसला पाउँदो रहेछ, एयरलाइन्सबाट व्यक्तिगत फैसला।
उहाँले पैसा बुझेर पनि हाम्रो पैसा रिटर्न गर्नुभयो, अरूले हाल्नु मलाई मलाई हिजै
तिमीलाई त 10 दिन पनि छैन ल। कस्तो 10 दिन छैन? कस्तो 10 दिन छैन? के को आधारमा 10 दिन छैन भन्नु? यो मसँग के
यति हुँदाहुँदै हामी सबैमा प्रश्न उठ्न सक्छ, सडक यातायात प्रयोग गरे भइहाल्यो नि भन्ने। तर सडक यात्रा सहज छैन। नेपालगञ्ज पुग्न 2 दिन लाग्छ, बीचमा रात बस्नुपर्छ होटलमा। सडक बिग्रिए समय अझ लम्बिन्छ। वृद्ध, बिरामी र अशक्तलाई निकै समस्या पर्छ। आकस्मिक कारणले नेपालगञ्ज जानुपर्दा विमानको विकल्प छैन। फर्कदा त बरु सडकबाट आउने रहेछन् स्थानीय। त्यही भएर होला सायद रारा आउन त सजिलो, तर फर्कन मुस्किल। यता पर्यटकको समस्या उस्तै, दिन बढ्दै गएपछि खर्च बढ्छ, समय बित्छ, सबैतिर समस्या समस्या।
5 दिनदेखि खाना छैन, पैसा छैन, टिकट छैन।
मुख्य समस्या हवाई उडानको हुँदै होइन, समस्या त सडकको हो। यदि सडक सहज भइदिए यो होडबाजी पक्का हुन्न थियो एयरपोर्टमा। सानो गाडीहरू जस्तै सुमो स्कर्पियोमा आउन चाहिँ तुलनात्मक रूपमा सहज रहेछ यहाँ। मेरो व्यक्तिगत सुझाव चाहिँ रारा घुम्न आउँदा पर्यटकहरू सडकबाट सानो गाडीमा आउनु उपयुक्त हुने रहेछ। त्यसो गरे मुगुवासीलाई न्याय पक्का हुने जान्छ, फर्कँदा आफूलाई पनि सहज हुन्छ। यहाँ त हामीले के पनि देख्यौँ भने रिटर्न टिकट भएका पर्यटकहरू अन्त्यमा गाडीबाटै फर्किने अवस्था। कति त जुम्लासम्म गाडीमा गएर त्यहाँबाट विमानमा नेपालगञ्ज जानुभयो। एउटा इन्सुरेन्स कम्पनीबाट ठुलो सङ्ख्यामा रारा घुम्न आउने पर्यटक 4-5 दिनसम्म यतै बस्नु परेको देखियो। हामीले पहिलो दिन आवाज उठायौँ, भोलिपल्ट मुगुवासीले नै आवाज उठाउनुभयो। अर्को दिन कोही पर्यटकलाई फर्कन दिएनन् मुगालीले। 5-6 वटा विमानमा सबै स्थानीयले उडान भरे। रिटर्न टिकट हातमा बोकेर सेक्युरिटी चेक गराइसकेर पनि हामी अर्को दिन पनि फर्किएनौँ। मनमा नै खुसी हामी, 7-8 दिनदेखि उड्न नपाएका सबै स्थानीयहरूले जान पाए। 7 दिनसम्म बिरामी नानी च्यापेर कतै टाढाको ठाउँबाट आएकी ती बुढी आमाले हाँस्दै बिदा माग्नुभयो हामीसँग। यी सबै घटनाको साक्षी एयरपोर्ट छेउको यो शालिग तेजबहादुर भामको, जसले यो एयरपोर्ट स्थापना गर्नुभएको थियो। शालिग आज मुस्कुराए जस्तो लाग्ने, मुगुवासीले न्याय पाए जस्तो। यो सबै समस्या सिजनको बखत मात्र हुँदो रहेछ यहाँ।
अफ सिजनमा यो समस्या आउँदैन। अन्त्यमा मेरो अनुरोध, रारा जानुहुँदैछ भने सडक मार्गबाट जानुहोस्। विमानबाट जानु अघि रिटर्न टिकट अवश्य हातमा होस्, नत्र फर्कन असम्भव होला फेरि। कुनै ट्राभल कम्पनीको प्याकेज मार्फत जानुहुँदैछ भने सिधै भर नपर्नुहोस्। डिले हुँदाको खर्च आफूले बेहोर्ने या कम्पनीले बेहोर्ने मजाले बुझ्नुहोस्। रारा प्याकेजमा ट्राभलबाट जानुपर्छ भन्ने छैन। आफै काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट ताल्चा फ्लाइटमा जान सकिन्छ। बरु ताल्चाको यो नम्बर नोट गर्नुहोस्, होटल अग्रिम बुकिङ गरेर जान सक्नुहुनेछ।
गाडीबाट आए पनि हुन्छ, अहिले बाटो क्लियर छ, गाडीबाट आए पनि त धेरै राम्रो। फोन गरेर आइदियो भनेपछि कोठाको सुविधा पनि हुन्छ, खानाको लागि सुविधा पनि हुन्छ।
अन्त्यमा रारा एकपटक भ्रमण गर्नै पर्ने स्थान हो। नेपालको सबैभन्दा सुन्दर गन्तव्य रारा हो भन्दा फरक नपर्ला। विभिन्न समस्याका बावजुद हामीले खुलेर मजा लियौँ रारामा। एकपटक तपाईँ पनि पुग्नुहोला, राराले यहाँलाई पर्खिरहेछ।